कुमार।
त्यो बेला कुम्भको बेला उता चलिरहेको थियो होइन।
महाशिवरात्रि आउँछ नि, महाशिवरात्रीमा के यतातिर ठ्याक्क।
गर्दाखेरि एउटा चाहिँ युवालाई अब यो समयमा चाहिँ एउटा काम होइन, काम दाम सबै कम।
के तल जानुपर्छ स्टुडियो? कुन फिल्म रे?
पशुपति प्रसाद।
पशुपति प्रसाद।
अलिअलि फरहरू पनि छन्। यसरी चाहिँ फर कसैले नपारिदिनु होला। पशुपति आउँदा छिरेपछि पशुपतिनाथको दर्शन हुन्छ। अनि यहाँ चाहिँ अब यहाँ
हेलो गाइस, नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, I hope. आज चाहिँ म शशि छ, यता चाहिँ हाम्रो लक्ष्मी भाइ। उसको चाहिँ आज चाहिँ नेपालको अन्तिम दिन, यो जाँदै जाँदा चाहिँ पशुपति भगवान्को चाहिँ दर्शन गरेर जाउँ भनेर चाहिँ हामी आइएको छ होइन। अनि कस्तो भइरहेको छ?
के हो, नेपाल बसाइ चाहिँ भोलिपल्ट अब त्यही बाहिर बस्नु पऱ्यो। कामसामको लागि गइरह्यो, कामसाम गर्नु पऱ्यो। अब के गर्नु, नेपालको स्थिति नै त्यस्तै हो, जानु पऱ्यो, गर्नु पऱ्यो, त्यस्तै हो। त्यही भएर लास्ट चाहिँ आज पशुपति घुम्न हो, दर्शन दर्शन गरेर लास्ट बेलुकातिर फ्लाइट हो, अनि जाने हो।
ठिक छ ल, भाइलाई चाहिँ अब सेफ फ्लाइट, राम्रोसँग गर, उता प्रगतिको कामना होइन। सो हामी हेर्दै पनि जान्छौँ, अहिले भिडियो पनि गर्दै गर्छौँ है।
आज चाहिँ साथीको अन्तिम दिन भएको कारणले चाहिँ पशुपतिनाथ दर्शन गरेर पशुपतिनाथको आशीर्वाद उसलाई लागोस्, उन्नति प्रगति हुँदै जाओस्, कमाइ राम्रो होस्, अब त्यही भन्न चाहन्छु होइन। अनि अब नेपालमा गर्दाखेरि एउटा चाहिँ युवालाई अब यो समयमा चाहिँ एउटा काम होइन, काम दाम सबै कमाउनु पऱ्यो, घर परिवार हेर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ ऊ चाहिँ आज नेपाल छोडेर गइरहेछ बाहिर। हामी भाव विभोर छौँ यो कुरालाई। नमजा त लागेको छ साथी छोड्न पर्दाखेरि, तर अब के गर्ने, आफ्नो कमाइ हेर्नु पऱ्यो, परिवार चलाउनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ उसलाई चाहिँ एउटा विजय स्वरूप पनि हामी चाहिँ आज पशुपतिनाथको दर्शन गर्दै आज उसलाई हाम्रो लक्ष्मी रेलाई आज बिदा गर्नेछौँ। त्यसको बिदाईको भ्लग पनि आउनेछ, हाम्रो रेवस भ्लगमै आउनेछ। प्लिज सबैजना लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोस्, नयाँ नयाँ कन्टेन्टहरू आउँदै गर्छ। आज चाहिँ तपाईँहरूलाई चाहिँ पशुपतिनाथको दर्शन गराउनेछौँ। यो भ्लग सँगसँगै जो मान्छे काठमाडौँभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा दर्शनको स्वरूप पनि होस् भनेर चाहिँ आज तपाईँहरूलाई पशुपतितिर चाहिँ हामी लग्दैछौँ। ल
ल साथीहरू, अब लगभग लगभग आइयो है पशुपतिमा चाहिँ। अझ पहिला स्कुल पढ्दाखेरि चाहिँ स्कुलको ग्रुपमा ट्युसनमा चाहिँ आइएको थियो। त्यसपछि धेरै वर्षको ग्यापपछि लगभग लगभग 10 वर्ष होला को ग्यापमा चाहिँ आइएको छ होइन। हामी चाहिँ भित्र गेट त फेरि यही नै हो र मेन गेट, हामी छिरेको गेट मेनै हो कि अर्को उता पनि छ होइन? अर्को
यता पनि छ, यता पनि छ, जताबाट पनि छिरे नै हुन्छ।
ए त्यही त, म पहिला पहिला आउँदाखेरि अर्को बाटो आयो जस्तो लाग्थ्यो कि, त्यही भएर आउँछ।
जुत्ता खोलेर राख्नु पऱ्यो। अन छ। अब उतातिर देखाउनु, यो एउटा चाहिँ गौशालाको पनि यहाँ भएको कारणले चाहिँ गौहरू यहाँ हाम्रो देख्न सक्नुहुन्छ, गाई गोरुहरू सबैजना एउटा दर्शन।
ल कता हो त्यो? ल हामी गइरहेछौँ। यस्तो पोलिरहेको थियो खुट्टा, तल चाहिँ कार्पेट जस्तो राखिदिनु भएको रहेछ। धेरै राम्रो कुरा हो, खुट्टा पोलेर हिँड्नु हुन्थ्यो।
यसलाई चाहिँ आस्था भन्छ क्या। एउटा चाहिँ हिन्दू धर्ममा हामी चाहिँ जहिले पनि यो धार्मिक कुरा।
बाइक यस्तो खुट्टा पोलिरहेको छ तर पनि केही छैन। यताबाट अघि गइसक्यो त, अब भित्र मोबाइल लगाउन पाइन्न होला सायद।
यो चाहिँ हाम्रो उता देखाउनुहोस् न क्यामेरा। यो भनेको हाम्रो मेन इन्ट्रान्स, पशुपतिनाथको चाहिँ यो मेन इन्ट्रान्स हो। यहीबाट चाहिँ हामीले चाहिँ छिरेपछि पशुपतिनाथको दर्शन हुन्छ। अनि यहाँ चाहिँ अब यहाँभन्दा भित्र चाहिँ हामीलाई चाहिँ लैजान चाहिँ एलाउड छैन, क्यामेरा लैजान पाउँदैन। त्यही भएर हामी बाहिरबाट भए पनि तपाईँहरूलाई चाहिँ पशुपतिनाथको दर्शन चाहिँ गराउँछौँ। एकचोटि उता गेटतिर चाहिँ
ओके गाइज, ल भित्र जान्छ भाइ, खुट्टा नि पोलो। ल के अरे यसो दर्शन गरेर आइयो, भित्र क्यामेरा अलाउड थिएन, यस्तो तातो थियो, खुट्टा त डरै पोलो।
खाने बाँकी रहेछ नि त। फाइनल्ली हामी चाहिँ पशुपतिको दर्शन गरेर बाहिर आयौँ। भित्र अलिकति क्यामेरा लैजान नमिल्ने प्रोहिबिटेड भएको कारणले हामी चाहिँ लगेनौँ। अब चाहिँ हामी चाहिँ यसो बाहिरको दृश्यहरू फेरि पनि हामी कन्टिन्यू गर्नेछौँ। तपाईँहरूलाई मनमोहक दृश्यहरू हामी देखाउँदै जानेछौँ।
जुत्ता लगाइयो, त्यो चाहिँ ब्यागमा चाहिँ लिएर यताभित्र चाहिँ कि सिस्टम रहेछ, अनि सुरक्षितै हुन्छ जुत्ता चाहिँ। अब जुत्ता सुत्ता लगाइयो, दर्शन पनि गरियो, पानी आउला आउला जस्तो गरेछ। अब फर्किन्छौँ होला एकछिनमा। बल्ल अलि शीतलो शीतलो गरे जस्तो छ। अघि त लास्ट घाममा थियो, अब त यसो बाहिर बाहिर पनि हेरौँ भनेर त्यसो जानु लाग्यो। अब त जुत्ता पनि लगाइयो, घाम लागे पनि टेन्सन छैन अब त, होइन त?
ठिक छ, यति त आस्थाको लागि त यति त गर्नु पऱ्यो। अनि यस्तो बोतलहरू पानी खाएपछि हामीले जताभावी चाहिँ फाल्नु हुँदैन है। हामीले खाएपछि डस्टबिनमा राख्नुपर्छ, आफ्नो सम्पदालाई सरसफाइ गर्नुपर्छ। यहाँ अलिअलि फोहोरहरू पनि छन्, यसरी चाहिँ फोहोर कसैले नपारिदिनु होला। पशुपति आउँदाखेरि विशेष कतै जाँदा पनि त्यसरी फोहोर चाहिँ नपार्नु होला भन्न चाहन्छु म।
ठिक छ, अब हामी चाहिँ कतातिर गइन्छ? अब देश दर्शन पनि गरियो होइन,
अब यसो माथि जङ्गलतिर
टाइम पास गरेर
जङ्गलतिर पार्क छ होइन? ए ठिक छ ठिक छ, म त माथि गएको छैन। यो थर्ड टाइम हो कि म एकचोटि स्कुल पढ्दाखेरि स्कुलमा यस्तै 8 9मा पढ्दा आएको। सेकेन्ड टाइम चाहिँ म यहीँ के अरे घट्टीकुलो होस्टेल बस्दाखेरि राति आइएको थियो, तर बन्द थियो। अहिले यसो हेरेर दर्शन गरेर फर्किहालेको त्यो बेला। यहाँ चाहिँ तेस्रो पटक। त्यही त मैले पहिलाको भन्दा अलिक फरक पाएँ।
कुहिने फोहोर र नकुहिने फोहोर, प्लास्टिकहरू चाहिँ जहिले पनि हामीले नकुहिने फोहोरमा राख्नुपर्छ।
यतातिर चाहिँ हाम्रो महादेवको होइन
नन्दी महादेवको सवारी
सवारी। यतातिर चाहिँ मान्छेहरूको अन्तिम संस्कारको कार्यक्रमहरू पनि
देवाशिष।
भइरहेको छ। यस्तै हो मान्छे यतातिर।
यस्तो यता चाहिँ जेनरल मान्छेलाई पोल्ने भनेपछि यतातिर चाहिँ भिआइपीहरूलाई, भिआइपी स्टेसन हो यता।
ए भिआइपीको हो।
अब यो चाहिँ नहुनुपर्ने हो, तर अब के गर्नु, देशको भिआइपीलाई मर्दाखेरि पनि छुट्याउने एउटा चाहिँ यो चलन चाहिँ अलिकति मलाई पनि ठिक लागेन।
ठिक छ, यस्तै हो मान्छेको अब जन्मेपछि मर्नै पर्छ, एक दिन सबै मर्नु पर्छ। त्यही हो साथीहरू, बाँचिन्जेलसम्म मोज गरौँ, रमाइलो गरौँ होइन, आफ्नो जिम्मेवारी। ए हाम्रो हनुमानजी के तल जानुपर्छ यस्तो कुन फिल्म रे?
पशुपति प्रसाद
पशुपति प्रसाद हनुमानजी हुनुहुन्छ। त्यही हो, अब बाँचुन्जेलसम्म चाहिँ आफ्नो जिम्मेवारी पनि भुल्न भएन, सँगसँगै रमाइलो पनि हामी गरिराख्नुपर्छ लाइफमा चाहिँ। त्यस्तै छ। हामी यसो माथि माथि पनि गइरहेछौँ, एक्सप्लोर गर्दैछौँ।
यहीँ लडाइँ भएको होइन हनुमानजीसँग, भाइरल भएको थियो त्यो भिडियो हनुमानजीसँग,
के हो?
बाबासँग
बाबासँग हो, बाबासँग। त्यो ठ्याक्कै कुम्भको बेलाको अब समयमा कि
के कोमा?
कुम होइन हौ, त्यो के
त्यो बेला कुम्भको बेला उता चलिरहेको थियो होइन,
महाशिवरात्रि आउँछ नि, त्यो महाशिवरात्रिमा के यतातिर ठ्याक्क कोही के भयो भएन, त्यो आशीर्वाद लिन गयो क्या त्यहाँ, कोही जुद्धे क्या
बाबासँग लडेको
साँच्चैको लड्यो हो?
लाडे होइन हान्ने के उसले बाबाले
साँच्चीको लडेको
ए
हान्थ्यो कि त्यो कुम्भमा मेलामा जसरी हान्थ्यो नि त्यसरी नै हान्न खोजेको, फेरि रिस उठेछ मान्छेलाई, रिस उठेछ, ए भक्लाक भुक्की भएको यही सिँढीमा हो।
पुरै मस्त
ए
कोही आशीर्वाद लिन गएको थियो कि के भयो जुद्धे क्या बाबा
ल अब
सलाम वाले।
ल बल्ल बल्ल सिँढी चढेर माथि आइयो। स्याहा स्याहा भएको देखेर पनि थाहा पाउनु भयो होला कति माथि अग्लो र कतिवटा सिँढी पार गरेर चाहिँ हामी माथि आइयो।
यता दृश्य पनि अलि रमणीय छ नि त।
यो फेरि मन्दिरहरू स्पेसिफिक बेला खुल्ने खालको मन्दिरहरू, कुनै कुनै मन्दिर चाहिँ दसैँको बेला, त्यस्तो स्पेसिफिक बेला चाहिँ स्पेसिफिक मन्दिर खुल्ने हो यिनीहरू चाहिँ।
ठिक छ।
खुल्छ होला पढाइ 12 बजे बन्द हुन्छ, 1 बजे खुल्छ क्या यिनीहरूको मन्दिर, मेन मन्दिर सानो मन्दिर।
त्यस्तो हो।
होइन, यिनीहरूको चाहिँ कुनै कुनै मन्दिर चाहिँ त्यो ठ्याक्क दसैँको बेला, तिहारको बेला त्यसरी खुल्ने खुल्ने हुन्छ कुनै कुनै चाहिँ हेरी हेरी त्यो अवस्थाहरू कुनै पर्व अनुसार।
तर मेन गेट चाहिँ पर्व अनुसार खुल्छ।
यो ओके, कृष्णको जस्तो ठाउँ भोलेनाथ कहीँ छ। यो माथि माथि पनि ट्याक्क लाएर मान्छेहरूको भिड चाहिँ आज शनिबार भएर पनि होला होइन, राम्रै छ। तलपट्टि त भिड औडा थियो धेरै, यहाँ पनि छ। अब हामी आज दर्शन पनि भयो पशुपतिनाथको। अब भाइको अब एयरपोर्ट अहिले बेलुका 10 बजीतिर फ्लाइट छ, 6 बजी जानुपर्ने छ, त्यही भएर हामी फर्किन्छौँ होइन। कस्तो भयो के छ आज भन त
रमाइलो भयो। खासमा चाहिँ यो लक्ष्मीको विदाई स्वरूप थियो, त्यसले गर्दा भ्लग चाहिँ अलिकति छोटो भयो। पछि फेरि हामी आउँदाखेरि तपाईँहरूलाई अझ ठुलो लामो भ्लग ल्याउनेछौँ। लक्ष्मीले नि अन्तिममा के भन्नु छ भने यसो।
म के भन्नु यही छ, अब पशुपति घुम्ने लास्ट दिन थियो, अब घुम्ने रमाइलो भयो। पछि अब अझै 2-3 वर्षपछि अब भेटौँला साथीहरू, लास्ट दिन थियो साथीहरू पनि भेटेको आज यतिकैमा सबलाई त्यही भन्छु, राम्रो राम्ररी बस्दै जानु सबजना, हामी पनि राम्रै छौँ, त्यस्तै हो।
ल ठिक छ। अब भाइलाई फेरि पनि होइन बेस्ट अफ लक र बेस्ट अफ विसेस, भविष्यको चाहिँ प्रगति गर्दै जानु। अब छोटो समय भए पनि चिनजान भयो भाइसँग, धेरै खुसी लाग्यो होइन। अब पछि त हाम्रो चिनजान चाहिँ भविष्यमा पनि अब भेट भइ नै रहेको छ, पृथ्वी गोलो छ होइन, कतै न कतै भेट भइहाल्छ, कन्ट्याक्ट पनि भइरहेको छौँ हामी चाहिँ सोसियल मिडियामा चाहिँ विभिन्न माध्यमबाट। ल ठिक छ साथीहरू, आज यति नै छ भ्लग होइन।
अन्तिममा चाहिँ यसो भ्लगलाई हेर्दै गर्नु होला, देवस भ्लगलाई सब्सक्राइब गरिदिनु होला, सबैजनालाई सेयर पनि गरिदिनु होला, आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला र हामीलाई सपोर्ट गर्नु होला भन्दै अब चाहिँ बिटो मार्नुपर्छ। सबैजनालाई धन्यवाद।
ओके,
भ्लगलाई चाहिँ अब अन्तिम बिटो मारौँ।
ओके ल गाइस, thanks for watching. नयाँ हुनुहुन्छ भने लाइक subscribe गर्न नबिर्सनु।
Bye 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 bye.
Bye Bye. ल लाइक गरिदिनु ल।